जिन्दाबाद जिन्दाबाद। मोहन घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। जीएनएलएफ जिन्दाबाद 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 जिन्दाबाद। जीएनएलएफ जिन्दाबाद।
तपाई र म चाहिँ छरपष्ट हुनु हुँदैन, हामी गोर्खे हौ। एउटा आपाले उखान एउटा कविता लेख्नु भएको थियो, के अरे सुनाखरी चाहिँ जस्तै के अरे ट्याकुरामा पनि उम्रेको हुन्छ अरे नि भन्ने एउटा आपाले के अरे कविता लेख्नु भएको थियो। त्यस्तै कविता जस्तो मलाई महसुस भयो कि यहाँ पनि हाम्रो।
आजको म लोअर बाबुखोला प्रेसिडेन्ट जेएनएलएफ पार्टीका है, म दुई चार कुरा शब्दहरू राख्न चाहँदैछु। हाम्रो पार्टी प्रेसिडेन्ट हाम्रो मोहन घिसिङज्यू अनि हाम्रो सांसद यसपालिका राजु बिष्टज्यू अनि विधायक हाम्रो निरज जिम्बाज्यू, उहाँहरूलाई हामी यो सन्देश दिन चाहन्छौँ कि आज हाम्रो बाबुखोलामा आज एउटा सभा बसियो है। त्यो सभामा हामीले धेरै कुराहरू पारित गरियो र हाम्रो बाबुखोलाको समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो यहाँको गण्यमान्य हाम्रो यहाँ जति कन्भेनरहरूलाई हामीले गुनासो पोखाउन चाहेको थियौँ, हामीले उहाँहरूलाई पोखाइसक्यौँ र उहाँहरूले पनि सुनिदिन्छ बुझिदिन्छ भनेर हामीले एउटा यो भिडियो मार्फत पनि हामीले दुई चार शब्दहरू राख्दैछु म एउटा बाबुखोला प्रेसिडेन्ट भएको नाताले। र हाम्रो बाबुखोलाको जुन प्रकारको बाटो छ एकदमै नाजुक, आजको दिनमा हाम्रो बाबुखोलाको जुन प्रकारको बिमारीहरू हुन्छ त्यो बिमारीहरूलाई हामीले सही समयमा हामीले उपचार गर्नु नपाउनु, सही समयमा हामीले उहाँहरूलाई डाक्टर देखाउनु नसक्नु, यो बाबुखोलाको बाटोको अवस्थाले हाम्रो कतिजनाले ज्यान गुमाइसकेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो प्रेसिडेन्टज्यू साहबलाई अनि हाम्रो लोकसभा सांसद राजु बिष्टज्यू साहबलाई अनि हाम्रो निरज जिम्बाज्यू साहब हाम्रो विधायक हुनुहुन्छ, उहाँलाई यो मेरो सन्देश दिन चाहन्छु र जति सक्दो उहाँहरूले यो भिडियो मार्फत हाम्रो गाउँलाई निरीक्षण गरेर अनि हाम्रो बाबुखोलाको निरीक्षण गरे बापत डिपार्टमेन्टका कतिजना उहाँहरूकोमा हुनुहुन्छ, उहाँहरूलाई सजेस्ट गरेर यो बाबुखोलाको निम्ति केही कुरोहरू गरिदिनु भए हामीलाई धेरै धेरै हामीलाई उहाँहरूकोबाट केही दिनुभएमा हामी बाबुखोलाको जुन प्रकारको हाम्रो शाखाबाट हामी उहाँलाई धन्यवाद हामी एकदमै दिन चाहन्थ्यौँ। र हामीले दार्जिलिङका भाषणमा हाम्रो लोकसभा सांसद राजु बिष्टज्यूले भन्नुभएको थियो, तपाईँले हामीलाई जिताउनुहोस्, तपाईँलाई हामी दिन्छौँ भन्नुभएको थियो र हामीले जिताएर पठाएको छौँ। हाम्रो मालदिराम जुन बुथलाई उहाँले हेर्नुहोस् र हामीलाई आजको दिनमा यो दुःखलाई साँझ गरिदिनुहोस् भन्ने मेरो दुई चारवटा शब्दहरू थियो। यो शब्दहरूलाई तपाईँहरूको अगाडि राख्दै म आजको दिनमा यही दिन्छु। म बाबुखोला प्रेसिडेन्ट पेम्बा तामाङ।